अहिलेको जुन दृश्य हामी यहाँ लिइरहेछौँ नि, यो दृश्य चाहिँ भर्जिनियाको हाम्रो कुन ठाउँ हो चाचा? यो
यो अल्डी सहर, अल्डी
अल्डी सहरमा। यो अल्डी सहरमा तपाईँको हातमा एकदमै लौका देखिरहेको छ, यो क्वेसन मार्क गरेको, यो कसरी यो लौका यो ठाउँमा फल्यो बताइदिनु।
पहिले what is this भनेर
What is this भनेर अनि how can it be possible भनेर।
यो पोसिबल कसरी भयो भने म पहिलेदेखि तरकारीहरू अलिअलि गर्दथेँ। यो तरकारी गर्ने क्रममा चाहिँ मलाई एकचोटि चाहिँ अब यो लौका पनि चाहिँ उमारौँ भनेर एकचोटि हेरेको। अनि त्यहाँबाट मैले यो प्याकेटको बिउ लिएर आएँ, बर्फीको बिउ, अनि रोपेको। लास्ट इयर चाहिँ के भयो भने यसले एउटा अचम्मको क्वेसन मार्क मलाई नै यसले पहिले सोध्यो है, त कतिसम्म लामो चाहन्छस् भनेर भने जस्तै गरी त्यो भर्याङको माथि अलिकति छत बनाएर रोपेको थिएँ। फल्यो, निकै फल्यो, थुप्रैहरू फल्यो, योभन्दा लामो लामो नि फल्यो, 3 फिट 4 फिट। अनि त्यहाँबाट मलाई क्युरियोसिटी लागेर मैले चाहिँ एउटा चाहिँ टेप लगेर नापेँ। नाप्दाखेरि 48 इन्च चाहिँ ठ्याक्कै यहाँदेखि यहाँसम्म चाहिँ 48 इन्चको भेटाएर मैले लास्ट इयरको फेसबुकको उसमा पनि राखेको छ, नापेर टेपले देखाएरै राखेको छ। अनि अब यसपालि चाहिँ त्यति राम्रो भएन, यो मौसमको कुरा रहेछ, कुनै साल हुर्किने कुनै साल नहुर्किने। अनि मैले त्यो नापेर हेरिसकेपछि यो कति चाहिँ लामो रहेछ त, कतिसम्म हुँदो रहेछ भनेर गुगल गरेर चाहिँ मैले यो उसको रेकर्ड चाहिँ कति रहेछ त यो लौकाको भनेर त गएर खोजेर हेर्दा त मलाई त यसले त डाङडाङ्गै ढालिदियो, कति नै लामो बनाइ 5 फिटको भनेर हेरेको त 13 फिट 6 इन्च कि 8 इन्च जतिको चाहिँ एउटा चाइनिजले फलाएको रहेछ। वर्ल्ड रेकर्ड चाहिँ त्यसको त्यति रहेछ। भनेपछि 4 फिटसम्म मैले फलाएँ भनेर चाहिँ कुनै ठुलो कुरो होइन, त्यो फल्यो कतिसम्म फल्दो रहेछ भन्ने चाहिँ क्युरियोसिटी भएको हो। त्यसैमा यो कसले कतिसम्म फलाउन सक्छ, यसपालि चाहिँ मैले क्वेसन मार्क राखेर फलाएँ है यसलाई।
अनि यस्तो खालको अरू अरू के के यहाँ फलाउनुहुन्छ फलफुलहरू?
मेरो अब भिन्डी छ, अनि भन्टा छ, अनि त्यहाँबाट यो के अरे खुर्सानीहरू, क्याप्सिकमहरू। अनि अब यसो हेर्ने हो भनेदेखि पछाडिपट्टि बारीमा चाहिँ तरकारी गर्ने यो ऊहरू, अगाडिपट्टि चाहिँ खास फलफुलहरू छ अलिकता। फलफुल चाहिँ यसपालि मजाले चाहिँ नासपाती झन्डै 80-100वटै नासपाती फलेको थियो। अब खाएर सिदिन सिदिन लाग्यो, अब बाँडेर सबैजनाले खान्छन्। अनि आरू पनि निकै मजाले फलेको थियो। आरूमा यसपालि अलिकति वर्म लागेको हुनाले त्यतिको राम्रो भएन। तर लास्ट इयर चाहिँ यसरी धेरै फलेर हाँगा झुकेर भैँमा छोड्न खोज्दाखेरि मैले टिपेर इन्डिभिजुअल बाँड्नुभन्दा हाँगै काटेर चाहिँ एक एक पिस गरेर आफ्नो मान्छेहरूलाई सबैलाई चाहनेहरूलाई बाँडिदिएँ। अनि त्यो मेरो फेसबुकमा त्यो पहिले पनि राखेको छ। अब यसपालिको गतिविधि चाहिँ यही हो। मैले करेला अहिलेसम्म लगाएको थिएन, यसपालि करेला पनि लगाएँ, तर करेला चाहिँ फल्यो खाइयो, अहिले चाहिँ सिद्धियो, त्यो ऊ छैन, त्यतिको देखिँदैन, बोटहरू खुइल्यो। यहाँ मेरो भएको चाहिँ यो चाहिँ ऊ के अरे अङ्गुरको झाङ हो। यसमा अङ्गुर पनि फलेको थियो, टिपेर अहिले खाइसक्यो। अनि त्यहाँबाट यो ब्लुबेरीहरू छ यहाँ। अनि त्यहाँबाट यो दुईवटा बोट चाहिँ किवी भन्ने छ। किवी यसपालि फलेन, फुल्न चाहिँ फुल्यो, तर यसको चाहिँ त्यो पोलिनेसनको लागि दुईवटा लगाउनु पर्छ, मेल र फिमेल। यो चाहिँ मेल बोट हो, यो चाहिँ फिमेल बोट हो। अनि अब यसपालि 2 वर्ष भयो यो फिमेल मात्रै फुल्यो, मेल फुलेको छैन। आशा छ मलाई अर्को साल यो मेल पनि फुलेर अनि त्यहाँबाट यसको क्रस पोलिनेसन भएर मात्रै फ्रुटहरू बस्छ। अनि यो चाहिँ रासबेरी हो, यसैमा छ अलिकति भएको ठाउँमा। अनि म आकाशबाट परेको पानीलाई जम्मा गरेर यसरी उ गरेर मेरो ब्यारेल पनि छ उतातिर दुईवटा राखेको छ। यिनीहरू कुरिलोहरू हो, कुरिलो मजाले फल्छ, भाँचेर फल्छ। अब यतापट्टिको चाहिँ अगाडिपट्टिको फ्रन्ट फेसमा चाहिँ कुरा गर्ने हो भने यो नासपाती एउटा बोट हो होइन। यो फल्न थालेको तेस्रो बोट वर्ष हो, लगाएको चौथो वर्ष हो। यसपालि चाहिँ यहाँदेखि टिपेर खाइसक्यो, त्यति मात्रै बाँकी छ। टन्न झन्डै 100 जति थियो गन्दाखेरि, अहिले सिजन लाग्यो। यो आलु पखडा, यो सानो आलुचा जस्तो सानसानो आलु पखडा। अनि त्यहाँबाट यो पनि आलु पखडा हो, त्यो आरुको बोट हो। त्यसमा पनि टन्न तल हाँगा लत्र्या हुनाले मैले हाँगै काटेर अहिले सानो पारेर राखेँ। अनि यो पनि ऊ हो। अनि यो एउटा चाहिँ एउटा ककटेल ट्री हो। यसमा चाहिँ यो ऊ एप्रिकट एउटा हाँगो, यो एउटै बोटमा एप्रिकट यसमा फल्छ। यसमा दुई थरी तीन थरी आरु के आलु के आरुहरू हो, तीन थरी छ। एउटा हाँगो यो, एउटा हाँगो यो, एउटा हाँगो यो। यो आलु पखडा, यो चाहिँ आलु पखडा, यो आरु।
यो अर्कै जातको आरु, यो चाहिँ एप्रिकट, एउटै बोट।
ए एउटै बोटमा ए यो कसरी सम्भव हुन्छ यो?
अनि अब यो कलमी गरेर ग्राफ्टिङ गरेर एउटा आरुको बोटको तलको रुट पोर्सन लियो, अनि त्यसको स्टकमा चाहिँ मदर प्लान्टको चाहिँ यस्तोहरू काटेर गाँसिदियो। अनि त्यहाँबाट अब यो साइन्टिस्टहरूले बनाए अनुसार ग्राफ्ट गरे बोट हो, ककटेल ट्री भनेर भन्छ, यहाँ पनि त्यो बेच्छ।
ए
अनि यसमा चाहिँ दुईटा फलेको थियो मेरो फेसबुकमा चाहिँ, दुईटा पाकेर राम्रोसँग खाइयो। अनि यहाँनिर चारवटा आरु फलेको थियो, त्यो पनि पाक्यो यसपालि। यो लास्ट इयर लगाएको, यसपालि नै त्यति लियो। अब आशा छ यो बढेर चाहिँ धेरै फल्ने हुन्छ। सो के अरे फुलहरू, अब मेरीगोल्ड केरा एउटा बोट चाहिँ यहाँ कसैको पनि देखिँदैन। मैले चाहिँ यसलाई जाडो महिनामा भित्र लगेर राखेर अलिकता 2-3 वर्षदेखि लगाइरहेको छु। जिरेनियम फुल भयो, पिटुनिया भयो, रोजहरू भयो। यो चाहिँ एप्पल हो। अब यसमा चाहिँ यसपालि दुईवटा एप्पल फलेको थियो, धेरै रहेन। यो चाहिँ अलिकता गुलियो र अमिलो दुइटै रस भएको चाहिँ उसको छ, जुन कि मलाई मनपर्छ। अनि यो एउटा चाहिँ चेरीको बोट हो, चेरी पनि अलिअलि फल्छ। यसको नि पोलिनेसनको लागि दुईवटा लगाउनु पर्ने भए हुनाले पछिल्लो वर्ष ल्याएर उतापट्टि अर्को लगाएको छु। अनि यो चाहिँ अब यसपालि अर्को वर्ष त्यो फुल्यो भने यो पनि धेरै फल्छ, अर्को फुलेन भने यो थोथोरै फल्छ। यो चेरी हो, यो पनि राम्रो छ, मिठो छ। अनि अब यो फ्रन्ट फेस हो घरको, गोदावरीहरू फुल्या छ।
अब यो जाडो महिना लाग्यो, अब जाडो महिना लागेपछि त फलफुललाई अलिक गाह्रो होला नि है।
फलफुललाई चाहिँ यिनीहरू चाहिँ डेसिडियस फ्रुट भनेको चाहिँ हिउँदोमा पात झरेर ठिङ्गो रुख बस्छ, यिनीहरूलाई चिलिङ रिक्वायरमेन्ट चाहिन्छ। त्यस कारणले यिनीहरूको स्वभावै त्यस्तै हो, जाडो नभइकन फल्दैन। 1200 घन्टा जति चाहिँ यिनीहरूले चाहिँ जाडो खप्नुपर्छ फल्नको लागि स्याउहरू लिएर। अनि त्यहाँबाट अब नास्पातीहरू पनि त्यस्तै हो, यो टेम्परेट क्लाइमेटमा हुने फ्रुट्सहरू हुन्, त्यसो भएर त्यस्तो चाहिन्छ।
यो छिमेकीहरूले यत्रो राम्रो फलफुलको रुख बिरुवाहरू देख्नु भएपछि केही उहाँहरूले अलिकति ओहो भनेर भन्नुहुन्छ कि?
सबैले आएर हेरेर जान्छन्। अनि त्यहाँबाट कोही कोही चाहिँ अब बोल्न गाह्रो मान्छन्, हाई गर्यो अनि आएर हेर्छन्, सोध्छन्, जान्छन्। अनि यसरी कसरी जाने रहेछ तैँले त गर्छस् भनेर भन्छन्। म मेरो आफ्नो विषय हो भनेर भन्छु। अनि यस्तै छ, यहाँ कसैको पनि छैन। अब मेरो देखेर चाहिँ हेरेर जान्छन्।
त्यही त, अलि यो अलि टाढातिर फार्म हाउसै लिएर हजुरलाई बस्नु जस्तो लागेको छैन?
त्यस्तो त मेरो धेरै पहिलेदेखिको इच्छा हो, तर अब गाँठी छैन, सकिँदैन ठुलो ठुलो ताकेर किन्नलाई। मैले एउटा जीप पनि पालेको छु, यो एउटा यसरी चाहिँ यहाँ बसेर खान्छ, ओर्छ, बस्छ, रमाइलो पार्छ मलाई।
ओहो ए
अहिले चाहिँ सुतेको रहेछ।
ल, यो जीपको बारेमा अलिक बताउनुहोस् त। यो त हाम्रो ऊ होइन, यो के अरे?
यो कछुवा निधार बस्या जस्तो टाउको लुकाएर यहाँनिर बस्छ।
ए
अनि यो चाहिँ दुईटा ब्यारेल मैले राखेको छु, यो माथिको पानी जम्मा गर्ने। यहाँबाट चाहिँ यो स्पाउटबाट पानी आउँछ, अनि त्यहाँबाट यहाँ यसरी राखेको छु। यो पाइपबाट गएर यसमा भरिन्छ, यसबाट यसमा पनि भरिने व्यवस्था मिलाएको छु दुईटा। अनि जब चाहिँ धाराको पानीहरू अलिकति बचत गर्न मन लाग्छ, त्यहाँ सुक्खा भए हुन्छ, त्यो बेलामा पाइपले लगेर बगाइदियो, अनि तरकारीहरू यसरी हुन्छ।
यो त अब के अरे बर्सातको पानीलाई चाहिँ बचत गर्ने एकदमै राम्रो ऊ रहेछ नि त होइन?
हो, बारी बारेर गरेको छु, तर यो एउटा खरायोले दुःख दिन्छ। यहाँ खरायो पसेर कहाँबाट पस्छ कहाँबाट पस्छ भटक होइन, बारी यहाँ बाहिर एकदम धेरै खरायोहरू आउँछ, जसमा मैले कविता पनि लेखिसकेको छु, तै पनि जाँदैन।
कसको खरायो? आफ्नै खरायो कि?
अनि भटास रोपेको थिएँ, सबै खाइदियो। यो तोरी छरेको हो, अनि यो भिन्डीहरू हो, खुर्सानी हो, भन्टा हो, फलेर खाइसक्यो। अहिले लास्ट लास्ट भइसक्यो। अब बोडी लगाइदिएको छु। अनि त्यहाँबाट काँक्राहरू थुप्रै फलेर खाइयो, सिद्धियो, उतापट्टि पनि थियो। अनि यो लौकाको बोट झाङ यहाँ एउटा पनि लगाइदिएको छ, फल्दै गर्छ अलिअलि। अब चाहिँ जाडो आयो, धेरै हुँदैन। भटास यहाँ चाहिँ त्यो खरायोलाई चाहिँ उतापट्टि खाइदियो भनेर पल्केपछि आएर खाइरहँदो रहेछ। अनि यतापट्टि रोपेर यो हुर्कने उम्रने बेलामा यसको चाहिँ रिपेलेन्ट एउटा पाइन्छ स्प्रे, त्यो स्प्रे ल्याएर चाहिँ अनि मैले छरिदिएर जोगिएको हो यति। अनि त्यहाँबाट यहाँ एउटा चाहिँ म के गर्छु भने भान्सामा आएको त्यो जम्मै कटिङहरू, अर्ग्यानिक चिजहरू सबै ल्याएर यो चाहिँ कम्पोस्ट बिन हो, यसमा चाहिँ फ्याँक्यो। अनि त्यहाँबाट यो भरिएपछि अर्को ठाउँमा सार्यो। अनि यो चाहिँ माटोको रूपमा युज गरेर तरकारीलाई चाहिँ रिसाइकल गर्ने हो।
आशा गरौँ कुनै दिन चाचाको ठुलो फार्म हाउसमा बसेर यसो काम गर्न पाइयोस् अब यहाँ पनि है।
त्यस्तो इच्छा त मलाई पनि छ, अब खै सकियो भनेदेखि कुनै दिन भइहाल्ला कि।
हुन्छ, हस्, ल धन्यवाद चाचा, धेरै धेरै हस्।
ल धन्यवाद बाबुलाई पनि।